लामो कोट र म। यो लामो कोट कुनै संसदीय बुर्जुवाको विलासिताको वर्ग होइन, न त यो सिंहदरबारको सिँढीमा मालिकहरूको जुठो चाट्ने फ्याउराहरूको ओढ्ने हो। यो त मेरो वर्गयुद्धको कफन हो, यो त सर्वहारा क्रान्तिको हतियार हो। तिमीले देख्यौ होला श्रमको मूल्यमा दलाली गर्ने ती नोकरशाहहरू जसको लामो कोटको फेरोले दमनको इतिहास लुकाउँछ। तर मेरो यो लामो कोटको खल्तीमा सम्झौता र आत्मसमर्पणको लिखत होइन, यसमा त शोषित वर्गको आक्रोशको बारुद छ र पुँजीपति साम्राज्य ध्वस्त पार्ने रासो छ। जब यो लामो कोट फहराउँदै म सडकमा गर्जन्छु, जब म यो लामो कोट फहराउँदै सडकमा गर्जन्छु, ती मालिकका पिछुवा फ्याउराहरूको सातो जान्छ, किनकि तिनीहरूलाई राम्ररी थाहा छ यो कोटभित्र एउटा सर्वहारा क्रान्तिको विद्रोही लुकेको छ। तिनीहरूलाई राम्ररी थाहा छ यो कोटभित्र एउटा सर्वहारा विद्रोही उभिएको छ, जसले वर्ग विभेदको यो शोषक व्यवस्थालाई जरैदेखि उखेलेर इतिहासको डस्टबिनमा फाल्नेछ। हामीलाई तिम्रो यो बुर्जुवा लोकतन्त्रको भ्रम चाहिँदैन। हामी त यो प्रतिक्रियावादी सत्ताको चिहानमा सर्वहारा क्रान्तिको लाल झन्डा गाड्न निस्किएका जिउँदा लाभा हौ। इतिहास साक्षी छ, तिम्रा बन्दुकका नालहरूभन्दा हाम्रा यी मुठीहरू कैयौँ गुणा बलिया छन्। इतिहास साक्षी छ, तिम्रा बन्दुकका नालहरूभन्दा हाम्रा यी मुठीहरू कैयौँ गुणा बलिया छन्। जबसम्म साम्यवादको रातो बिहानी झुल्किँदैन, जबसम्म साम्यवादको रातो बिहानी झुल्किँदैन, तबसम्म यो लामो कोट र म तिम्रो साम्राज्य भत्काइरहनेछौ, जलाइरहनेछौ, लडिरहनेछौ।